बालेन शाह बने देशकै शक्तिशाली युवा प्रधानमन्त्री। बालेन शाहले लिए प्रधानमन्त्री पदको शपथ। इन्जिनियर बालेनलाई शासन सत्ताको बागडोर। प्रधानमन्त्री बालेनले बनाए विभिन्न कीर्तिमान। बालेन र्यापर हुँदै मुलुकको कार्यकारी प्रमुखसम्म। बालेन शाहले बोलाए मन्त्री परिषद बैठक। नवनियुक्त मन्त्रीहरूले लिए शपथ। बालेन सरकारका 14 मन्त्रीको प्रोफाइल कस्तो छ? 14 मन्त्रीमा को को छन् यसबारेमा विशेष जानकारी। स्वर्णिम वाग्ले बने अर्थमन्त्री, शिशिर खनालले सम्हाले परराष्ट्र मन्त्री, सुदन गुरुङ बने शक्तिशाली गृहमन्त्री, विराज भक्त श्रेष्ठ बने ऊर्जा मन्त्री, सोभिता गौतम बनिन् कानुन मन्त्री, विक्रम तिमिल्सिना बने सूचना तथा सञ्चार मन्त्री, सीता बादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री, सस्मित पोखरेल शिक्षा युवा तथा खेलकुद मन्त्री, प्रतिभा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, गणेश पौडेल पर्यटन तथा संस्कृति मन्त्री, गीता चौधरी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री, सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री, निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, दीपक शाहले सम्हाले श्रम मन्त्रीको बागडोर। अर्थमन्त्रीमा स्वर्णिम वाग्लेको पहिलो निर्णय 15 ऐन खारेज गर्ने, विराज भक्तलाई ऊर्जा मन्त्रालयको जिम्मेवारी, रवि बालेन मिल्न भूमिका खेलेका सुदन गुरुङ कसरी बने गृहमन्त्री, यसबारेमा विशेष जानकारी। गृहमन्त्री गुरुङको उद्घोष, जेनजी जनादेशको अनुसार काम गर्छु, कसैले छुट पाउँदैन। गृहमन्त्री सुदन गुरुङको पहिलो निर्णय एकद्वार प्रणालीबाट काम गर्ने। पूर्व श्रम मन्त्री भण्डारीलाई हराएका शाहलाई सोही मन्त्रालयको जिम्मेवारी, पूर्व सञ्चारकर्मीलाई सञ्चार मन्त्रालयको जिम्मेवारी, बिरामीको सेवा गर्ने नर्सलाई स्वास्थ्य मन्त्रालयको जिम्मा। पूर्वाधार एवं वातावरण विज्ञ सुनिल लम्साललाई भौतिक मन्त्रालयको जिम्मा। बालेन सरकारको पहिलो मन्त्री परिषद बैठकबाट के कस्ता निर्णय हुँदैछन् यसबारेमा विशेष जानकारी। गृहमन्त्री सुदन गुरुङ सहित अन्य नवनिर्वाचित 14 जना मन्त्रीहरूले गरे पदभार ग्रहण। अर्थमन्त्रीको बाचा, आर्थिक राजकाजको रूपान्तरण सहित नयाँ बजेट ल्याउँछौँ। अर्थमन्त्रीको पहिलो निर्णय 15 बजेट ऐन खारेज, राजस्व अनुसन्धान विभागको खारेजी प्रक्रिया अगाडि बढाउने। 19 दिन शिक्षा मन्त्री बनेका शिशिर खनाल अब परराष्ट्र मन्त्री। परराष्ट्र मन्त्री शिशिर खनालले गरे पदभार ग्रहण। रवि लामिछानेको सचिवालयमा रहेकी प्रतिभा रावल भइन् सामान्य प्रशासन मन्त्री। नवनियुक्त मन्त्री रावलले गरिन् पदभार ग्रहण। डीपी अर्याललाई सभामुख बनाउने सहमति। पदभार ग्रहण गर्दा भक्कानिन् महिला मन्त्री। बालेन शाहलाई बधाई दिँदै रविले हाले अङ्गालो। कानुन मन्त्री गौतमले गरिन् पदभार ग्रहण। नवनियुक्त मन्त्री रावलले गरिन् पदभार ग्रहण। पदभारपछि कानुन मन्त्री गौतमले भनिन्, कानुन सुधारलाई तीव्रता दिन्छौँ, सुशासन र समृद्धि प्राथमिकता। स्वास्थ्य मन्त्री निशा मेहताले गरिन् पदभार ग्रहण। रासोपाले भन्यो, निजामती प्रशासनभित्र गठन भएका कुनै समूहलाई हाम्रो समर्थन छैन। जिम्मेवारी पूरा गरेर टोखास्थित घर फर्किन् सुशीला कार्की। हराइरहेको हेलिकप्टर दोलखामा अवतरण गरेको सूचना। सोभिताको पहिलो निर्णय बलात्कार र यौनजन्य हिंसाका पीडितलाई शीघ्र न्यायका लागि कानुन संशोधन गर्ने। प्रशासनभित्र रासोपाको नाममा सिन्डिकेट चलाउन खोज्नेलाई पार्टीको चेतावनी। बाचापत्रमा उल्लेख गरिएका कामहरू पूरा हुने गरी काम गर्छौँ भन्दै शिक्षा मन्त्री पोखरेलले भने। स्वास्थ्य मन्त्री निशा मेहताले गरिन् पदभार ग्रहण। बालेनलाई सत्ता सुम्पिएर बिदा भइन् सुशीला कार्की। अमरीश सिंह भन्छन्, सांसदहरूकै रूपमा देश र जनताको सेवा गर्नेछु। 35 वर्षीय युवालाई उत्तराधिकारीका रूपमा पाउँदा हर्षित छु। सुशीला कार्कीले भनिन्, अमरेश शाहले गरे मन्त्री बन्न अस्वीकार। डीपीलाई पन्छाएर सुदन गुरुङले कसरी उछिट्याए गृहमन्त्री, यसबारेमा विशेष जानकारी। पहिलो पटक 33% महिला मन्त्री। प्रधानमन्त्री बालेनको शपथ समारोहमा 5 पूर्व सरकार प्रमुख सहभागी। ओली अनुपस्थित। आफै गाडी चलाएर गृह मन्त्रालयबाट निस्किए गृहमन्त्री सुदन गुरुङ। बालेन शाहलाई बधाई दिँदै कुलमान घिसिङले भने, सुझाव र खबरदारीमा रचनात्मक भूमिका रहन्छ। कंग्रेसका बिग फाइभले नवनिर्वाचित सांसदलाई प्रशिक्षण दिने। गायिका कोमल ओलीका बुवाको छतबाट खसेर निधन। बालेन शाहलाई शेरबहादुर देउवाले दिए बधाई। बालेनलाई बधाई दिँदै बस्नेतले भने, हरेक कदम सम्हालिएर अघि बढ्नुहोला। निलम्बित एन्फाको पत्रकार सम्मेलन। फिफा र एएफसीसँग छलफलपछि निर्वाचन स्थगित। तोलामा 4600 रुपैयाँले घट्यो सुनको मूल्य। प्युठानमा मिनीबस दुर्घटना हुँदा 16 जना घाइते। बालेनको जय महाकालीले राख्यो 24 घण्टाभित्र युट्युबमा धेरै हेरिने नेपाली गीतको रेकर्ड। बालेनलाई बधाई दिँदै मोदीले भने, तपाईसँग मिलेर काम गर्न उत्सुक छु। आज र भोलि वर्षाको सम्भावना। 1 करोड श्रमदाता जुटाएर देश बदल्ने हर्क साम्पाङको उद्घोष। प्रधानमन्त्री शाहलाई पूर्व प्रधानमन्त्री ओलीले दिए बधाई। अमेरिकी डलरमा अब ट्रम्पको हस्ताक्षर। गगन थापाले बालेन शाहलाई बधाई दिँदै भने, सकारात्मक प्रयासहरूमा कंग्रेसको रचनात्मक सहयोग रहन्छ। बालेनलाई पाकिस्तानी समकक्षीको बधाई। मिलेर क्षेत्रीय शान्ति र समृद्धिमा काम गरौँ।
दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा आज पनि हामी उपस्थित भइसकेका छौँ आजका मुख्य मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। बालेन शाह प्रधानमन्त्री नियुक्त भएर प्रधानमन्त्री पदको शपथ लिएको प्रसङ्गबाट। रासोपा संसदीय दलका नेता बालेन्द्र शाह बालेन प्रधानमन्त्रीमा नियुक्त भएका छन्। नियुक्ति भएसँगै प्रधानमन्त्री बालेन्द्र शाहले शपथ ग्रहण गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले शीतल निवासमा आयोजित विशेष समारोहमा 36 वर्षीय बालेनलाई प्रधानमन्त्री पदको शपथ ग्रहण गराएका हुन्। यसअघि राष्ट्रपति पौडेलले संविधानको धारा 76 अनुसार प्रतिनिधि सभामा बहुमत प्राप्त दलको नेताको रूपमा उनलाई प्रधानमन्त्री नियुक्त गरेका थिए। नेपालको संविधान 2072 जारी भएपछि यो धाराको प्रयोग गरी प्रधानमन्त्री नियुक्त भएको यो पहिलो पटक हो। मधेसी समुदायका व्यक्ति नेपालको प्रधानमन्त्री बनेको पनि यो पहिलो पटक नै हो। काठमाडौँ महानगरको मेयरबाट राजीनामा दिएर फागुन 21 को चुनावमा भाग लिएका शाह पहिलो पटक संसद छिर्ने बित्तिकै प्रधानमन्त्री बनेका हुन्। झापा क्षेत्र नम्बर 5बाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई झण्डै 50,000 मतान्तरले हराउँदै उनी प्रतिनिधि सभा सदस्य निर्वाचित भएका थिए। यससँगै उनले औपचारिक रूपमा अब नेपालको शासनको बागडोर सम्हालेका छन्। रासोपाका वरिष्ठ नेता तथा प्रधानमन्त्री बालेन्द्र शाहले अनेक कीर्तिमान बनाएका छन्। मुलुकमा बहुदलीय शासन प्रणाली स्थापना भएपछि जन्मिएका व्यक्ति प्रधानमन्त्री हुने बालेन पहिलो व्यक्ति हुन्। अहिलेसम्म देशले राणा शासनकै बेला जन्मिएका व्यक्तिलाई नेतृत्व मान्दै आएको थियो। जेनजी आन्दोलन भएको थिएन भने 79 वर्षका देउबा देशको प्रधानमन्त्री बन्ने लाइनमा थिए, तर देउबाको साटो 36 वर्षका युवा बालेन प्रधानमन्त्री बनेका छन्। बालेनलाई प्रधानमन्त्रीको सिट हस्तान्तरण गर्ने सुशीला कार्की 73 वर्षकी छन्। अर्थात् कार्कीले आफ्नो उमेरभन्दा आधा कम उमेरका व्यक्तिलाई प्रधानमन्त्रीको कुर्सी हस्तान्तरण गरिन्। बालेन शाहको यात्रा र्यापर हुँदै मुलुकको कार्यकारी प्रमुखसम्म पुगेको छ। त्यसैगरी यतार्कतर्फ प्रधानमन्त्री बालेन्द्र शाहले आज मन्त्री परिषदको बैठक बोलाएका छन्। सिंहदरबार स्थित मन्त्री परिषद कार्यालयमा पहिलो मन्त्री परिषद बैठक बोलाइएको प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय स्रोतले जानकारी दिएको छ। नवनियुक्त मन्त्रीहरूले शपथ लिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित शपथ ग्रहण समारोहमा राष्ट्रपति रामचन्द्र पौडेलले नवनियुक्त मन्त्रीहरूलाई शपथ गराएका हुन्। आजै प्रधानमन्त्री बालेन्द्र शाह बालेनले पनि शपथ लिएका थिए। शपथ ग्रहण कार्यक्रमका लागि बटुकले स्वस्तिक वाचन र लामाले मंगल वाचन समेत गरेका थिए। आखिर बालेन सरकारमा मन्त्री को को बनेका छन् र बालेन सरकारका 14 मन्त्रीको प्रोफाइल कस्तो छ, उनीहरूको विगत कस्तो छ र अहिले के के निर्णय गरेका छन्, पदभार ग्रहण कसरी गरेका छन्, आउनुहोस् तपाईँहरूलाई यसबारेमा महत्त्वपूर्ण जानकारी गराउँ। नवनियुक्त अर्थमन्त्रीमा स्वर्णिम वाग्ले तनहुँ 2बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति पनि हुन्। वाग्लेले अस्ट्रेलियन नेसनल युनिभर्सिटीबाट अर्थशास्त्रमा विद्यावारिधि गरेका छन्। वाग्लेसँग राष्ट्रसङ्घीय विकासका कार्यक्रम युएनडीपीको एसिया प्रशान्त क्षेत्रको प्रमुख आर्थिक सल्लाहकारका रूपमा काम गरेको अनुभव छ। उनले सर्वाङ्गीण विकास अध्ययन केन्द्र आईआईडीएस, विश्व बैंक र काठमाडौँ विश्वविद्यालयमा पनि आबद्ध भएर काम गरेका थिए। वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट राजनीतिमा सक्रिय हुनुअघि नेपाली कंग्रेसमा आबद्ध थिए। उनलाई शेरबहादुर देउवाले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नियुक्त गरेका थिए। वाग्ले देशको आर्थिक नीति योजना कार्यक्रम र वैचारिक विमर्शहरूमा सक्रिय रहँदै आएका छन्। 2072 सालको महाभूकम्पपछि पुनर्निर्माणका लागि क्षति आकलन गर्ने र अन्तर्राष्ट्रिय सहयोग जुटाउने काममा उनले भूमिका खेलेका छन्। उनले London School of Economics, Harvard विश्वविद्यालय र अस्ट्रेलियन नेसनल विश्वविद्यालयमा उच्च शिक्षा अध्ययन गरेका छन्। सन् 2022मा उनले क्याम्ब्रिज युनिभर्सिटीको the great अपहिवेलको सहसम्पादकका रूपमा काम गरेका थिए। वाग्लेले नेपालमा अर्थतन्त्र सुधारको क्षेत्रमा वकालत गर्दै आएका छन्। उनले आउँदो 5-7 वर्षभित्रै नेपालको कुल गृहस्थ उत्पादन जीडीपी 100 अर्ब रुपैयाँ बनाउनु पर्ने धारणा राख्दै आएका छन्। फागुन 21 को निर्वाचन अघि नै वाग्लेलाई रासोपाका सभापति रवि लामिछानेले भावी अर्थमन्त्रीका रूपमा प्रचार गरेका थिए। साथै बजेट लेख्न तयारी गर्न निर्देशन पनि दिएका थिए। उनले विगतमा प्रतिनिधि सभाका बैठकहरूमा विकृत निर्माण व्यवसायी र खराब राजनीतिज्ञको नेक्सस तोड्नुपर्ने तर्क गर्दै आएका छन्। निजी क्षेत्रलाई खुम्चाइएको र उत्पादनमूलक क्षेत्रमा लगाउन सकिने पुँजी सरकारले सोसेर अनुत्पादक क्षेत्रमा प्रयोग गरेको बताउने गरेका छन्। 2075 सालको सार्वजनिक क्षेत्र पुनरावलोकन गर्ने आयोगको प्रतिवेदन कार्यान्वयन गर्नुपर्नेमा उनको जोड छ। यसमा विकास समिति ऐन र परिषदहरू खारेज वा मर्जर गर्नुपर्ने धारणा समेत राख्ने गरेका छन्। त्यसैगरी अर्थमन्त्री स्वर्णिम वाग्लेले पदभार ग्रहण पनि गरिसकेका छन्। बालेन्द्र शाहको नेतृत्वको मन्त्री परिषदमा अर्थमन्त्रीको जिम्मेवारी पाएका डाक्टर स्वर्णिम वाग्लेले राजस्व अनुसन्धान विभाग सहित 15 ऐन खारेज गर्ने पहिलो निर्णय गरेका छन्। साथै 13 चैतसम्मको पछिल्लो आर्थिक स्थिति पत्र व्हाइट पेपर तयार पार्न कार्यदल गठन गर्ने निर्णय पनि गरेका छन्। अर्थमन्त्रीको कार्यभार सम्हाल्दै वाग्लेले यस्तो निर्णय गरेका हुन्। रासोपाले बाचा पत्रमा पेश गरेको छ। त्यसमा राज्यले स्वीकार गरेका धेरै कुराहरू ग्रहण गर्दै कार्यान्वयन कार्ययोजना बनाउन कार्यदल गठन गर्ने निर्णय गरेका हौं भन्दै वाग्लेले बताए। उनका अनुसार उच्चस्तरीय आर्थिक सुधार सुझाव आयोगले दिएका सुझाव अनुसार राजस्व अनुसन्धान विभाग खारेज सहित कानुनी खारेजी अध्ययन गर्न कार्यदलले काम गर्नेछ। यसमा सबै पुराना कानुन संशोधन गर्ने, 15 ऐन खारेज गर्ने प्रक्रियाका लागि कार्यदल गठन गर्न लागि हो। यसबाहेक अब हामी बजेटमा केन्द्रित हुन्छौँ। निजी उद्यम सुरक्षाका लागि गर्न सकिने अध्ययन गर्न र ठूला आयोजनालाई तीव्रता दिन सहजीकरण गर्ने तयारी स्वरूप कार्यदल गठन गर्न लागेका हौँ भन्दै अर्थमन्त्री वाग्लेले सञ्चारकर्मीहरूसँग भने। उनले भने, विगतका वर्ष जसरी आर्थिक राजकाज आउने बजेट यसपालि आउँदैन। हामी आगामी जेठ 15 को बजेट मार्फत आर्थिक राजकाजको जहाजलाई मोड्न चाहन्छौँ। अब रूपान्तरण सहित नयाँ बजेट आउनेछ भन्दै उनले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएका सुदन गुरुङ गृहमन्त्री बनेका छन्। 38 वर्षीय उनी गोर्खाको चुमनुब्री नगरपालिका 3 सिर्दिवास स्थित पाङसिङ गाउँका हुन्। उनको परिवार पनि राजनैतिक पृष्ठभूमिकै हो। उनका बुवा दिलबहादुर गुरुङ तत्कालीन माओवादीमा आबद्ध थिए भने समाजसेवामा समेत सक्रिय थिए। सुदनले हामी नेपालका संस्थापक अध्यक्ष भएर सामाजिक क्षेत्रमा काम गरेका थिए। 2072 सालको भुइँचालो गएका बेलामा उनले राहत तथा उद्धार क्षेत्रमा काम गरेका थिए। भदौ 23 को जेन्जी आन्दोलनका क्रममा पनि सुदन सहभागी थिए। त्यसपछि उनको नाम चर्चामा आएको थियो। उनले त्यस बेलामा आफूले पानी बाँड्ने ब्यानरहरू बनाउने र एम्बुलेन्स व्यवस्थापनको काम गरेको बताएका थिए। जेन्जी आन्दोलनपछि केपी शर्मा ओली नेतृत्वको सरकार ढलेको थियो। पूर्व प्रधान न्यायाधीश सुशीला कार्की नेतृत्वमा सरकार नबनुन्जेल सुदनले समन्वयकारी भूमिका खेलेका थिए। उनले पटक पटक राष्ट्रपति कार्यालय पुगेर छिटो प्रधानमन्त्री नियुक्त गर्न भनेका थिए। प्रधानमन्त्री बनेपछि सुशीला कार्कीले सुदनलाई जेठो छोरा समेत भनेकी थिइन्। सुदन 2074 साल असार 25 गते जन्मिएका हुन्। उनी प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वार दर्ता गर्ने समयकै बेलामा रासोपामा सक्रिय भएका थिए। त्यसअघि रासोपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका तत्कालीन मेयर बालेन शाहबीच संवाद गराउने भूमिकामा उनी सक्रिय थिए। ललितपुर स्थित कुमार बेनको घरमा रवि र बालेनलाई छलफलमा राखेर गुरुङले कुरा नमिल्दासम्म बाहिर निस्किन नदिन आफू सेन्ट्री बसेको समेत भनेका थिए। पछि तत्कालीन ऊर्जा मन्त्री कुलमान घिसिङ र उनी निकट दल उज्यालो नेपाललाई रासोपामा समाहित गराउने भूमिकामा पनि सुदनको सक्रिय भूमिका थियो। यद्यपि कुलमान रासोपामा बसेनन्, उज्यालो नेपाल पार्टी अध्यक्ष बनेर चुनाव लडे। सुदनले आफू प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि सेवा सुविधा नलिने बताएका थिए। रासोपाले राखेको अभिमुखीकरणमा सहभागी भएका बेलामा उनले सेवा सुविधा नलिने बताएका थिए। त्यसैगरी गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहण गरेका छन्। गृहमन्त्री सुदन गुरुङले अब देश जेनजी जनादेश अनुसार अघि बढ्ने बताएका छन्। उनले गलत गर्ने कसैलाई छुट नपाउने बताए। मन्त्रालयमा पदभार ग्रहण गर्दै सो कुरा बताएका हुन्। अब कुनै काम गर्दा कुनै एक ठाउँमा निवेदन दिएपछि अरू ठाउँमा धाउन नपर्ने गरी एकद्वार प्रणालीबाट सेवा प्रवाह गर्ने बताए। उनले केही काम गर्दा कसैले घुस वा पैसा मागे भने सिधै खबर गर्न पनि उनले अनुरोध गरे। उनले प्रहरीहरूलाई पनि नियमअनुसार काम गर्न निर्देशन दिए। गुरुङले मिडियालाई जिम्मेवार बनेर समाचार सम्प्रेषण गर्न आग्रह गरे। टीआरपीको लोभमा कसैको चरित्र हत्या नगर्न सचेत गराउँदै उनले देश बनाउने अभिभारा सबैको हातमा रहेको बताए। नागरिकका गुनासाहरू अब सिधै मन्त्रालयसम्म पुग्ने व्यवस्था मिलाइने प्रतिबद्धता जनाउँदै मन्त्री गुरुङले आगामी 5 वर्ष सुशासनका लागि पूर्ण रूपमा समर्पित भएर काम गर्ने र छिट्टै ठोस नतिजा देखाउने उद्घोष समेत गरे। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह नेतृत्वको सरकारमा सर्वाधिक शक्तिशाली गृह मन्त्रालय सुदन गुरुङले उछिट्याएका हुन्। प्रधानमन्त्री बालेन्द्र शाह र रासोपाका सभापति रवि लामिछानेले साझा व्यक्तिका रूपमा उनलाई गृह मन्त्रालयमा रोजेका हुन्। गृहमा सुदनको नियुक्ति धेरैका लागि अप्रत्याशित हो। कुनै राजनीतिक छवि नभएका र वैचारिक स्तर कमजोर भएका उनलाई गृहमन्त्री बनाइँदा रासोपाकै नेता कार्यकर्ता आश्चर्यमा परेका छन्। पार्टीभित्र यसले असन्तुष्टि सृजना गर्ने सम्भावना छ। डीपी अर्याललाई पन्छाएर सुदन गुरुङले गृहमन्त्री उछिट्याएका छन्। त्यसैगरी नवनियुक्त गृहमन्त्री सुदन गुरुङले पदभार ग्रहणपछि मन्त्रालयबाट बाहिरिएका छन्। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण समारोह सकिएलगत्तै सिंहदरबार पुगेर मन्त्री गुरुङले पदभार ग्रहण गरेका थिए। उनी पदभार ग्रहण कार्यक्रम सकेर केही बेर अघि मात्रै मन्त्रालयबाट निस्किएका छन्। उनी गाडी चलाएरै प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयमा पुगेका हुन्। उनी मन्त्रालयबाट निस्कँदा आफैले गाडी चलाएर निस्किए। उनले आफै व्यक्तिगत गाडी लिएर मन्त्रालयबाट निस्किएका हुन्।
प्रधानमन्त्री बालेन शाहले काठमाडौँ क्षेत्र नम्बर 6 बाट निर्वाचित सांसद शिशिर खनाललाई परराष्ट्र मन्त्री नियुक्त गरेका छन्। यसअघि 2079 सालको चुनावपछि सरकारमा पुगेको रासोपाले त्यति बेलामा खनाललाई शिक्षा मन्त्री बनाएको थियो। काठमाडौँको गङ्गोबु घर भएका खनालले सिद्धार्थ वनस्थलीबाट एसएलसी गरेका थिए। त्यसपछि त्रिचन्द्र कलेजबाट आइसी पढेका खनालले राजनीतिक अर्थशास्त्रमा अमेरिकाको ब्रिजपोर्ट विश्वविद्यालयबाट स्नातक गरे। अमेरिकाकै युनिभर्सिटी अफ विस्कन्सिनमा सार्वजनिक नीतिशास्त्र अनुसार स्नातकोत्तर गरेर नेपाल फर्केका खनालले सुरुमा सर्वोदय अभियानमा काम गरेका थिए। उनले सन् 2012मा टिच फर नेपाल स्थापना गरे। यो संस्थाले सामुदायिक विद्यालयको शैक्षिक स्तर सुधार गर्न स्वयंसेवी शिक्षकलाई दुर्गमका गाउँ पठाउने काम गरेको थियो। त्यसबाहेक शिक्षकलाई आवश्यक पर्ने तालिम दिने लगायत काम पनि यो संस्थाले गर्थ्यो। अमेरिकामा पढ्दा अन्तर्राष्ट्रिय विद्यार्थीबाट कलेज सिनेटर भएका उनले कनेक्टिकट राज्यसभा प्रदेशसभा सांसदका सिनेटरसँग काम गरेका थिए। सिनेटरको निर्वाचन क्षेत्रका मुद्दा पहिचान र नीति बनाउन सहयोग गरेको अनुभव उनीसँग छ। नेपाल फर्केर शिक्षा क्षेत्रमा काम गरेका खनालले 2079 सालको स्थानीय निर्वाचनका क्रममा नेपाली कंग्रेसको घोषणापत्र बनाउने कार्यदलमा थिए। 2079 साल काठमाडौँ 6बाट संसदीय चुनाव लड्ने तय गरेका खनालपछि रवि लामिछाने राष्ट्रिय स्वतन्त्र पार्टीसँग जोडिए। पहिलो पटक लडेको संसदीय चुनावमै उनी आफ्ना प्रतिस्पर्धीसँग फराकिलो मतान्तरले जितेका थिए। त्यति बेला उनको पार्टीले 21 सिट जितेको थियो। उनले सांसदको 3 वर्ष कार्यकालमा अन्तर्राष्ट्रिय समिति सदस्यका रूपमा पनि काम गरेका थिए भने उनी तत्कालीन समयमा उठेका समसामयिक राजनीतिक तथा सामाजिक मुद्दाबारेमा संसदको शून्य समयमा उठेर प्रश्न गरिरहने सांसदमा पर्छन्। उनले आफ्ना सभापति रवि लामिछानेलाई सहकारी ठगीको आरोप लागेपछि त्यसको छानबिन गर्न बनेको समितिमा बसेर पनि काम गरेका थिए। यद्यपि उनले पदभार ग्रहण गरिसकेको बताइएको छ। पदभार ग्रहण गर्दै उनले केही निर्णयहरू भने गरेका छन्। नवनियुक्त ऊर्जा मन्त्री विराज भक्त श्रेष्ठ काठमाडौँ क्षेत्र नम्बर 8बाट निर्वाचित प्रतिनिधि सभा सदस्य हुन्। उनले ऊर्जा मन्त्रालयको जिम्मेवारी सम्हालेका छन्। विराज भक्त श्रेष्ठ ऊर्जा मन्त्री बनेका छन्। 2074 सालमा विवेकशील साझा पार्टीबाट बागमती प्रदेशसभा सदस्य भएका विराज भक्त श्रेष्ठ 2079 सालमा प्रतिनिधि सभामा चुनिएका थिए। उनी रासोपा सरकारमा सहभागी भएका बेलामा युवा तथा खेलकुद मन्त्री भएका थिए। यसपटक उनले ऊर्जा मन्त्रालयको जिम्मेवारी पाएका छन्। श्रेष्ठले वाणिज्य तथा व्यापार प्रशासनमा स्नातकसम्म अध्ययन गरेका छन्। श्रेष्ठ उज्जवल थापा नेतृत्वको विवेकशील राजनीतिबाट आएका हुन्। उनले काठमाडौँ महानगरमा विवेकशील पार्टीको संगठन विस्तारको काम गरेका थिए। उनी विभिन्न राजनीतिक तथा सांस्कृतिक अभियानमा संलग्न थिए। विराज जनता समाजवादी पार्टीका नेता शरद सिंह भण्डारीको ज्वाइँ समेत हुन्। विराजसँग अस्पताल व्यवस्थापनको जिम्मेवारी सम्हालेको अनुभव छ भने उनी Tikjiya restaurant, Muniste lodge, little wing lodge, green ventures प्राली, बर्दियाबास होप हस्पिटल लगायत संस्थामा आबद्ध पनि छन्। अहिले उनले मन्त्रीको शपथ लिएसँगै पदभार ग्रहण पनि गरिसकेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी केन्द्रीय सदस्य सविता गौतम कानून मन्त्री बनेकी छन्। चितवन क्षेत्र नम्बर 3बाट चुनाव लडेर भरतपुर महानगरपालिकाकी पूर्व मेयर रेणु दाहाललाई हराएकी गौतमले 59,277 मत प्राप्त गरेकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टी पहिलो पटक चुनाव लड्दा गौतम काठमाडौँ 2मा उम्मेद्वार थिइन्। पहिलो पटकमै चुनाव जितेकी गौतमले त्यतिखेर पूर्व सभामुख समेत रहेकी ओन्सरी घरतीलाई पराजित गरेकी थिइन्। राजनीतिमा आउनुअघि उनी सञ्चार क्षेत्रमा काम गर्थिन्। उनले नेपाल टेलिभिजनमा स्वास्थ्य सरकारको जस्तो स्वास्थ्य सम्बन्धी कार्यक्रम चलाउँथिन्। गौतम कानूनकी विद्यार्थी हुन्। उनले त्रिभुवन विश्वविद्यालय अन्तर्गत नेसनल कलेजबाट बीए एलएलबी समेत गरेकी छन्। 3 वर्ष संसदको कार्यकालमा सविताले संसदको कानून न्याय र मानवाधिकार समिति सदस्य भएर काम गरेकी थिइन्। त्यसैगरी नवनियुक्त कानून न्याय तथा संसदीय मामिला मन्त्री सविता गौतमले पदभार ग्रहण गरेकी छन्। राष्ट्रपति भवन शीतल निवासमा राष्ट्रपति रामचन्द्र पौडेलबाट पद तथा गोपनीयताको शपथ लिँदै सिंहदरबार आएर उनले पदभार ग्रहण गरेकी हुन्। सविता गौतमले सरकारको मुख्य ध्यान नीतिगत सुधारतर्फ दीर्घकालीन परिवर्तनमा केन्द्रित हुने बताएकी छन्। पदभार ग्रहण गरेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै गौतमले जनताले दिएको बलियो म्यान्डेट अनुरूप कानून सुधारलाई तीव्र गतिमा अगाडि बढाउने प्रतिबद्धता व्यक्त गरिन्। कानून मन्त्रालयको प्रत्यक्ष रूपमा देखिने भन्दा पनि नीतिगत सुधार मार्फत दीर्घकालीन प्रभाव पार्ने काम गर्ने बताइन्। उनले भनिन्, धेरै कानूनहरू संशोधन गर्नुपर्ने आवश्यकता छ भन्ने कुरा हामीले लामो समयदेखि सुन्दै आएका छौँ। अब ती सुधारलाई द्रुत गतिमा अगाडि बढाउनेछौँ। संसद र सरकारबीच समन्वय गर्दै कानून निर्माण प्रक्रियालाई छिटो र प्रभावकारी बनाउने उनको भनाइरहेको छ। त्यसैगरी गौतमले केही गम्भीर अपराधका कसुरलाई कारबाही तथा पीडितको शीघ्र न्यायका लागि विद्यमान कानूनी बाधा हटाउने पहिलो निर्णय गरेकी छन्। पदबहाली गर्दै गौतमले जबरजस्ती करणी र जबरजस्ती करणी पश्चात हुने हत्या, यौनजन्य हिंसा, बालबालिका सम्बन्धी कसुरका दोषीलाई दण्ड सजाय र पीडितलाई शीघ्र न्यायका लागि अपराध संहिता लगायतका कानूनहरूमा देखिएका अवरोध अध्ययन कार्यदल बनाई पहिचान गर्ने र संशोधन गर्ने निर्णय गरेको जानकारी दिइन्।
विक्रम तिमिल्सिना सूचना तथा सञ्चार मन्त्री बनेका छन्। बालेन सरकारमा सूचना तथा सञ्चार मन्त्री नियुक्त विक्रम तिमिल्सिना नुवाकोट क्षेत्र नम्बर 1 का कंग्रेसबाट प्रकाश शरण महतलाई पराजित गरी प्रतिनिधि सभा सदस्य भएका हुन्। तिमिल्सिनाले 22,609 मत ल्याएका थिए। उनी रासोपाको अन्तर्राष्ट्रिय सम्बन्ध विकासमा कार्यरत छन्। पञ्चकन्या गाउँपालिका बानियाटारका 43 वर्षीय उनले विद्यावारिधि PhD गरेका छन्। उनले अस्ट्रेलियाको ग्रिफिथ विश्वविद्यालयको school of government and international रिलेसनबाट PhD गरेका हुन्। उनले राजनीति र अन्तर्राष्ट्रिय सम्बन्धमा PhD गरेका थिए। त्यस्तै क्विन्सल्यान्ड विश्वविद्यालयबाट पनि अन्तर्राष्ट्रिय सम्बन्धमा स्नातकोत्तर गरेका छन्। त्रिभुवन विश्वविद्यालयबाट उनले अङ्ग्रेजीमा पनि स्नातकोत्तर गरेका छन्। 3 वर्षदेखि उनले त्रिवी अन्तर्गत राष्ट्रिय सशस्त्र प्रहरी बल एकेडेमीमा सशस्त्र प्रहरी अधिकृतहरूका लागि पोस्ट ग्रेजुएट डिप्लोमा अन्तर्गत सुरक्षा व्यवस्थापन अध्यापन गराउँथे। उनले पछिल्लो समय त्रिवीको मानविकी संकाय अन्तर्गत सुशासन तथा भ्रष्टाचार निवारण शिक्षामा पनि अध्यापन गराउँथे। एसियन इन्स्टिच्युट फर एडभान्स रिसर्चमा अध्ययन तथा अनुसन्धान फेलोका रूपमा काम गरेको समेत उनीसँग अनुभव रहेको छ। विक्रम तिमिल्सिनाले शपथ ग्रहण लगत्तै पदभार ग्रहण पनि गरिसकेका छन्। पहिलो चरणमा केही निर्णय उनले गरेका छन्। सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छन्। सुर्खेतको झुप्रा खोलाको बगरमा बालुवा चालेर जीविकोपार्जन गर्ने वादी समुदायकी सीतावादी महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेकी छिन्। उनी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट समानुपातिक सांसद बनेकी थिइन्। उनी मन्त्री बनेसँगै पहिलो पटक देशको सर्वोच्च थलोमा सीमान्तवादी समुदायको प्रतिनिधित्व भएको छ। 29 वर्षीय सीतावादी दलित महिला क्लस्टरबाट सांसद बनेकी थिइन्। उनी 2052 सालमा वीरेन्द्रनगर 11 को अस्थायी बस्तीमा जन्मिएकी थिइन्। छुवाछुत र सामाजिक बहिष्कारको तितो अनुभवबीच हुर्किएकी उनले बाल्यकालमा गरिबी र अभाव सामना गर्नु पर्यो। भूमिहीन वादी समुदायका लागि शिक्षा पाउनु अधिकार नभई ठूलो सङ्घर्ष र उपलब्धिको विषय थियो, अहिले पनि छँदैछ। 12 वर्षको किशोरी वयस्कमा एक सामाजिक संस्थाको सहयोगमा विद्यालय टेक्ने अवसर पाएकी उनले हातमुख जोड्ने कि पढ्ने भन्ने द्वन्द्व र दुविधाबीच आफ्नो अध्ययनलाई अघि बढाएकी थिइन्। आफ्नो समुदाय किन सधैँ पछाडि पारिन्छ र संविधान अनुसारको समानता व्यवहारमा किन लागू गरिँदैन भन्ने प्रश्नको उत्तर खोज्न उनले राजनीति शास्त्रमा स्नातकोत्तरसम्मको अध्ययन पूरा गरेकी छन्। पत्रकारिता र सामाजिक कार्यमा सक्रिय रहँदै आएकी उनी रासोपाको राजनीतिमा जोडिएकी हुन्। मन्त्री बनेसँगै आफ्नो समुदायको उत्थान र विकासका लागि प्रयत्नशील रहनु त छँदैछ, देशका महिला, बालबालिका र ज्येष्ठ नागरिकको अवस्था सुधार्न कम्मर कस्नुपर्ने अभिभारा छ। त्यसैगरी महिला बालबालिका मन्त्री सीतावादीले शपथ ग्रहण गरिसकेकी छन्। उनले पदभार ग्रहण पनि गरिसकेकी छन्। काठमाडौँ क्षेत्र नम्बर 5बाट निर्वाचित सस्मित पोखरेल शिक्षा, युवा तथा खेलकुद मन्त्री बनेका छन्। उनी कंग्रेस एमालेबाट हेभीवेट उम्मेद्वारहरूलाई पराजित गरी राष्ट्रिय स्वतन्त्र पार्टीबाट सांसद बनेका हुन्। उनले काठमाडौँ 5मा उम्मेद्वार रहेका कंग्रेस महामन्त्री प्रदीप पौडेल, एमाले नेता ईश्वर पोखरेल र राप्रपाका नेता कमल थापालाई पराजित गरेका थिए। रासोपामा बालेन शाह जाँदा उनी केन्द्रीय सदस्य भएका थिए। कानून तथा नीति निर्माणमा विशेष चासो राख्ने 29 वर्षीय सस्मितले काठमाडौँ विश्वविद्यालयबाट कानून तथा व्यवस्थापनमा स्नातक गरेका छन्। हाल उनी त्रिभुवन विश्वविद्यालयमा नीति, सुशासन र भ्रष्टाचार निवारण विषयमा स्नातकोत्तर गरिरहेका छन्। उनी 18 वर्ष उमेरमा उज्जवल थापा नेतृत्वको विवेकशील अभियानसँग जोडिएका थिए। म पहिलेदेखि नै राजनीतिक दल र नेताहरूलाई फलो गर्थेँ। उनीहरूबारेमा सैद्धान्तिक कुरा हुन्थ्यो। अरू पार्टीका पनि कयौं नेता मलाई राम्रै लाग्थ्यो। विवेकशीलले भने मूल्य मान्यता, पारदर्शिता र उत्कृष्ट पद्धतिको कुरा गरेको पाएँ, मलाई त्यो राम्रो लाग्यो, सस्मितले भनेका थिए। त्यतिखेर उज्जवल दाइले नै हो एकदमै प्रेरणा दिएको। 2074 सालको स्थानीय चुनावमा रन्जु दर्शना विवेकशील नेपाली दलबाट काठमाडौँ महानगरपालिकाको मेयरमा उठेकी थिइन्। सस्मितले रन्जुको चुनावी प्रचार टोलीमा संलग्न भएर काम समेत गरेका थिए। स्थानीय चुनावपछि रविन्द्र मिश्रको साझा पार्टीसँग विवेकशीलको एकता भयो। त्यति बेलामा सस्मित केन्द्रीय सदस्य समेत भएका थिए। त्यसै वर्ष भएको संसदीय निर्वाचनमा उनले थापा र मिश्र दुवैको चुनावी अभियान टिममा बसेर काम समेत गरेका थिए। 2076 सालमा कोभिड महामारीमा परेर उज्जवल थापाको निधन भएपछि विवेकशील साझा पार्टीभित्र आन्तरिक समस्या सुरु भएको थियो। त्यसैबीच रविन्द्र मिश्र राजनीतिक मार्ग परिवर्तन गरेर राप्रपामा गए। विवेकशील छुट्टै दल बन्यो। सस्मित भने यी दुवैतिर लागेका थिएनन्। प्रदेश सभाको चुनावपछि उनले काठमाडौँ महानगरपालिकाका बालेन शाहको टिममा सहरी योजना सम्बन्धी सहायक विज्ञका रूपमा काम गरे। महानगरमा हुँदा उनले शिक्षा सम्बन्धी नीति निर्माणमा पनि काम गरेका थिए। काठमाडौँ महानगरले दिँदै आएको छात्रवृत्ति कार्यक्रममा पनि उनी लगायतका टिमले काम नै गरेको थियो। उनले केही समयअघि हामीसँग कुरा गर्दै शिक्षाको गुणस्तर सुधार गर्ने पहिलो प्राथमिकता रहेको बताएका थिए। त्यसैगरी नवनियुक्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले निर्वाचनका समयमा जनतामाझ गरिएका बाचाहरू पूरा गर्ने संकल्पका साथ आफ्नो कार्यभार सम्हालेका छन्। सिंहदरबार स्थित मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सार्वजनिक गरेको बाचा पत्रलाई नै मुख्य मार्गचित्र बनाएर काम गर्ने स्पष्ट पारेका हुन्। उनले शिक्षा क्षेत्रमा केवल योजना मात्र नभई देखिने गरी नतिजा, उपलब्धि र पूर्वाधार विकासमा जोड दिने रणनीति समेत अघि सारेका छन्। अबको 5 वर्षको मुख्य उद्देश्य नै हरेक मन्त्रालय मार्फत पार्टीका बाचाहरूलाई मूर्त रूप दिइरहेको र त्यसका लागि सबै मन्त्रालयसँग समन्वय गरेर अघि बढ्ने उनको योजना समेत रहेको छ। बाचा पत्रमा उल्लेख गरिएका सबै कामहरू पूरा हुने गरी काम गर्छौं भन्दै शिक्षा मन्त्री पोखरेलले बताए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहप्रवक्ता प्रतिभा रावल सामान्य प्रशासन मन्त्री बनेकी छन्। रासोपाबाट समानुपातिक सांसद बनेकी रावल पहिलो प्रयासमै कार्यपालिका पुगेकी हुन्। यसअघि उनको नाम सभामुखमा चर्चामा थियो, तर पार्टी सभापति रवि लामिछाने वरिष्ठ नेता बालेन शाहको सहमतिमा रावल संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री बनेकी हुन्। रावल पार्टी सभापति रवि लामिछानेको सचिवालयमा समेत थिइन्। पार्टी सभापति लामिछाने गृहमन्त्री बनेकी बेलादेखि उनी सचिवालयमा थिइन्। उनीसँग निकट रहेर कार्य सम्पादन गरेकी थिइन्। कञ्चनपुर महेन्द्रनगरकी स्थायी बासिन्दा रावल पत्रकारिता पृष्ठभूमिकी हुन्। नागरिक दैनिकको अंग्रेजी संस्करण रिपब्लिका हुँदै उनी पछिल्लो समय ग्यालेक्सी 4K टेलिभिजनमा संलग्न थिइन्। उनीसँग साउथ एसिया फ्याक्ट चेकमा काम गरेको पनि अनुभव छ। रासोपा गठनको सुरुवातदेखि नै उनी पार्टीमा आबद्ध थिइन्। त्यसैगरी नवनियुक्त संघीय मामिला तथा प्रशासन मन्त्री एवं भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलले पदभार ग्रहण गरेकी छन्। राष्ट्रपति कार्यालयमा शपथ ग्रहण लगत्तै सिंहदरबार पुगेर मन्त्री रावलले पदभार ग्रहण गरेकी हुन्। उनले दुवै मन्त्रालयका कुनै पनि निर्णयमा हस्ताक्षर गरेकी छैनन्। पर्यटकीय नगरी पोखराका लेखक गणेश पौडेल बालेन शाह नेतृत्वको मन्त्रीमण्डलमा पर्यटन तथा संस्कृति मन्त्री बनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कास्कीको प्रत्यक्ष चुनाव जितेका पौडेल पोखराको मजेरी पाटनका बासिन्दा हुन्। उनले त्रिभुवन विश्वविद्यालयबाट अंग्रेजी साहित्यमा स्नातकोत्तर गरेका छन्। उनका दुई किताब प्रकाशित छन्, पैतला र मुसा मानुस। पैतला उनको आफ्नै उपन्यास हो भने मुसा मानुस अमेरिकी लेखक जोन स्टेनबेकको कृति अफ माइक एन्ड मेनको अनुवाद हो। गणेशले 2079 सालको स्थानीय निर्वाचनमा पोखरा महानगरको स्वतन्त्र मेयरमा उम्मेदवारी पनि दिएका थिए। चुनावपछि काठमाडौँका मेयर बालेन शाहलाई उनले नजिकबाट सहयोग गरेका थिए। बालेन राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेसँगै गणेश पनि आए। त्यसपछि उनले कास्कीको टिकट पाएका हुन्। यसपालिको संसदीय निर्वाचनमा कास्कीबाट गणेशले 39,883 मत ल्याए भने पहिलोपटक चुनाव जितेका लेखकको पहिचान बनाएका गणेशलाई बालेनले पर्यटन मन्त्री बनाएका हुन्। पर्यटन मन्त्रीले शपथ ग्रहण लगत्तै पदभार ग्रहण पनि गरिसकेका छन्। कञ्चनपुरकी 33 वर्षीय गीता चौधरी कृषि तथा पशुपन्छी विकास र वन तथा वातावरण मन्त्री बनेकी छन्। साधारण थारू परिवारमा जन्मेकी गीता निरन्तर सङ्घर्षको जगमा देशको कार्यपालिकामा पुगेकी हुन्। उनको सफलताको कथा प्रेरणादायी र अनुकरणयोग्य छ। गीताका अनुसार उनको बाल्यकाल आर्थिक अभावमा बित्यो। साहुकार्दै पढ्नुपर्ने अवस्था थियो। उनले कानुन संकायमा स्नातकोत्तर गरेकी छन्। पछिल्लो समय उनको छवि कानुन वक्ताका रूपमा थियो। उनी दिनहीनहरूको अधिवक्ता समेत थिइन्। कञ्चनपुरकी स्थानीय बासिन्दा उनी आफ्नो क्षेत्रका 150 भन्दा गरिब दलित र सीमान्तकृत नागरिकहरूलाई आइपरेको कानुनी झमेलामा परामर्श दिइन्। विशेष गरी आर्थिक रूपमा कमजोर रहेका, बेहोरिरहेका जग्गा विवाद र घरेलु हिंसाका मुद्दामा उनले कानुनी सहायता प्रदान समेत गरेकी थिइन्। रूपन्देही क्षेत्र नम्बर 1बाट निर्वाचित सुनिल लम्साल भौतिक पूर्वाधार तथा यातायात मन्त्री भएका छन्। उनी रूपन्देही 1मा 54,845 मत प्राप्त गरी निर्वाचित भएका थिए। तिलोत्तमा नगरपालिका वडा नम्बर 7 घर भएका 35 वर्षीय उनी पूर्वाधार क्षेत्रमा काम गर्दै आएका इन्जिनियर पनि हुन्। उनी प्रधानमन्त्री बालेन शाहका साथी समेत हुन्। काठमाडौँ महानगरपालिकामा शाह मेयर हुँदा उनले सचिवालयमा रहेर पूर्वाधार सल्लाहकारका रूपमा काम गरेका थिए। उनले फोहोर व्यवस्थापन, सार्वजनिक सम्पत्ति संरक्षण र सहरी अनुशासनलाई केन्द्रमा रहेर काम गरेको सचिवालयले जनाएको छ। उनले हाल काठमाडौँ विश्वविद्यालयबाट फोहोर व्यवस्थापनमा विद्यावारिधि अध्ययनरत छन्। उनले लुम्बिनी इन्जिनियरिङ कलेजबाट सिभिल इन्जिनियरिङ गरेका थिए। उनी उक्त कलेजको सोभियु सभापति समेत निर्वाचित भएका थिए भने त्यस्तै उनको 2062-63को जनआन्दोलनमा सक्रिय सहभागिता रहेको पनि सचिवालयले जनाएको छ। त्यस्तै भैरवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका लगायतका योजनामा समेत उनले काम गरेका छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद निशा मेहता स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री बनेकी छन्। बालेन शाह नेतृत्वको मन्त्रीमण्डल समेतमा मेहता स्वास्थ्य मन्त्री बनेकी हुन्। उनी सुनसरीको इनरुवाकी हुन्। रासोपा केन्द्रीय सदस्य समेत रहेकी उनी समानुपातिकबाट प्रतिनिधि सभा सदस्य निर्वाचित भएकी थिइन्। उनी रासोपामा स्थापना कालदेखि नै सक्रिय थिइन्। उनी 2044 साल साउन 22 गते इनरुवामा जन्मेकी हुन्। उनले भारतको ग्वालियर स्थित विश्वविद्यालयबाट नर्सिङमा स्नातकोत्तर गरेकी छन्। सेतो एप्रोन लगाएर बिरामी सेवाको गर्ने हातले अब स्वास्थ्य क्षेत्रको नीति बनाउने कलम उनले समाएकी छन्। सुनसरीको इनरुवामा हुर्किएकी निशा मेहता वर्षौंसम्म अस्पतालका वार्डमा बिरामीको सेवा गर्दै आएकी थिइन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बनेसँगै मेहताले स्वास्थ्य मन्त्रालयको नेतृत्व सम्हालेकी छिन्। बिरामीको सेवा गर्ने नर्सलाई स्वास्थ्य मन्त्रालयको जिम्मा दिएको छ। यद्यपि नवनियुक्त स्वास्थ्य मन्त्री निशा मेहताले पदभार ग्रहण गरेकी छन्। राष्ट्रपति रामचन्द्र पौडेलबाट शपथ लिएसँगै कार्यकक्ष पुगेर उनले पदभार ग्रहण गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका नेता दीपक शाह श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री बनेका छन्। उनले London School of Hygiene and Tropical मेडिसिनमा PhD cluster London School of इकोनोमिक्सबाट health policy र प्लानिङ एन्ड फाइनान्सिङमा स्नातकोत्तर गरेका छन्। शाह महोत्तरी 2बाट निर्वाचित सांसद हुन्। नवनियुक्त मन्त्री शाहले इन्स्टिच्युट अफ मेडिसिनबाट पब्लिक हेल्थ स्नातकोत्तर तथा अप्टोमेट्रीमा स्नातकोत्तरका साथै नेपाल क्याम्पसबाट LLB समेत गरेका छन्। उनी नेपाल दृष्टि विशेषज्ञ संघका अध्यक्ष समेत हुन्। उनले शपथ ग्रहण गरे लगत्तै पदभार ग्रहण पनि गरिसकेका छन्। बालेन्द्र शाह नेतृत्वको सरकारको पहिलो मन्त्री परिषद बैठक सुरु भएको छ। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बैठक सुरु भएको हो। राष्ट्रपति रामचन्द्र पौडेलसँग आजै पद तथा गोपनीयताको शपथ लिएका शाहले आजै 15 सदस्यीय मन्त्री परिषद बैठक बोलाएका हुन्। तत्काल र छिटो छरितो रूपमा के कस्तो कामहरू गर्न सकिनेछन् त्यसको विवरण संक्षिप्त रूपमा पठाउनु भनेर आएको पत्रमा आधारमा हामीले विवरणहरू पठाएका छौँ भन्दै मन्त्रालयका सचिवले हामीसँग भने त्यहाँबाट छानिएका र उपयुक्त लागेका प्रस्तावहरू समावेश गरेर मन्त्री परिषदले निर्णय गर्ने योजना गरेको छ। आज मन्त्री परिषदले त्यहाँबाट के के निर्णयहरू योजना गर्न सक्छ यसबारेमा भने केही जानकारी गराइएको छैन। यद्यपि प्रधानमन्त्रीज्यू र उहाँको टिमले नै निर्केल गर्ला, त्यसका आधारमा मन्त्री परिषद बैठकले निर्णय लिने हो भन्दै उनले बताएका छन्। सबै मन्त्रालयहरूले एक दुई पेजमा तत्काल गर्न सकिने काम, त्यसले आम जनमानसमा पार्ने प्रभाव र अरू सम्भावनाहरूको संक्षिप्त विवरण समेत पठाइसकेका छन्। स्रोतका अनुसार केही मन्त्रालयहरू गाभेर चरित्र प्रभावकारी बनाउने, जनतासँग जोडिएका पासपोर्ट, नागरिकता, राष्ट्रिय परिचय पत्र जस्तो सेवा प्रभावकारी बनाउने लगायतका विषयमा काम गर्ने योजना रहेको छ। त्यसैगरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रसँग सम्बन्धित प्रस्तावका विवरण पनि समावेश भएको स्रोतले बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका उपसभापति डीपी अर्याल प्रतिनिधि सभाको सभामुख बन्ने भएका छन्। रासोपा सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन्द्र शाहले यस्तो सहमति गरेका हुन्। अर्याल गृहमन्त्रीका दावेदार थिए, तर गृहमा सुदन गुरुङले अडान छोडेनन्। अन्तत डीपी सभामुख बन्न राजी भएका छन्। महिला तथा बालबालिका मन्त्री सीता वादी पदभार ग्रहणको क्रममा भक्कानिएकी छन्। महिला तथा बालबालिका मन्त्रालयमा आयोजित पदभार ग्रहण कार्यक्रममा उनी भक्कानिएकी हुन्। पदभार लगत्तै उनको आँखा भरिएको थियो। त्यसपछि सम्हालिएर उनले स्वागत ग्रहण गरेकी थिइन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई रासोपाका सभापति रवि लामिछानेले बधाई दिएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजना गरिएको विशेष समारोहमा शपथपछि लामिछानेले प्रधानमन्त्री शाहलाई बधाई दिँदै अङ्गालो हाले। प्रधानमन्त्री बनेका शाह रासोपाका वरिष्ठ नेता हुन्। रासोपाका सभापति लामिछानेसहित पूर्व प्रधानमन्त्रीहरूले पुष्पकमल दाहाल प्रचण्ड, झलनाथ खनाल, माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईले पनि बधाई दिए। राष्ट्रिय स्वतन्त्र पार्टीले निजामती प्रशासनभित्र गठन भएका समूह, अभियान वा युनियन जस्ता संयन्त्रसँग पार्टीको समर्थन नरहेको उल्लेख गरेको छ। महामन्त्री कवेन्द्र बुर्लाकोटीले आज विज्ञप्ति जारी गर्दै कसैले पार्टी र नेतृत्वको काम जोडेर अथवा नाम जोडेर स्वार्थ सिद्ध गर्न खोजे त्यस्तो भ्रममा नपर्न पनि आग्रह गरेका छन्। निजामती प्रशासनभित्र गठन भएका कुनै पनि प्रकारका समूह, अभियान वा युनियन शैलीका संयन्त्रहरूसँग राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि प्रकारको आबद्धता, समर्थन वा संलग्नता नरहेको र कसैले हाम्रो पार्टी र नेतृत्वको नाम जोडेर आफ्नो स्वार्थ सिद्ध गर्न खोजेको भए त्यस्ता भ्रममा नपर्न हामी आम कर्मचारी र सरकारवालाहरूमा हार्दिक अपील गर्दछौँ भन्दै उनले भनेका छन्। जेनजी आन्दोलनपछि गठित अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्की आफ्नो जिम्मेवारी पूरा गरी आफ्नो निवास टोखा नगरपालिका 4 सूर्योदय टोल फर्किएकी छन्। निर्वाचनपछि आज राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाहले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेपछि उनी विदाई भएकी हुन्। यसअघि कार्कीले बिहिबार राष्ट्रको नाममा सम्बोधन गर्दै आफूलाई सहयोग गर्ने सबैलाई धन्यवाद समेत दिएकी थिइन्। त्यसैगरी नवनियुक्त प्रधानमन्त्री बालेन शाहलाई निवर्तमान प्रधानमन्त्री सुशीला कार्कीले बधाई दिएकी छन्। शीतल निवासमा शपथ लिएको पछिको तस्बिर सामाजिक सञ्जालमा राख्दै कार्कीले बधाई दिएकी हुन्। नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई। 35 वर्षीय युवालाई आफ्नो उत्तराधिकारीका रूपमा पाउँदा मलाई थप हर्षित बनाएको छ। जोस र होसको सन्तुलन मिलाएर जनादेशको सम्बोधन गर्न सफलता मिलोस्, अपार शुभकामना उनले भनेकी छन्। 3-4 घण्टादेखि हराइरहेको भनिएको मुस्ताङ हेलिकप्टर प्रणालीको हेलिकप्टर दोलखाको लप्चीमा अवतरण गरेको सूचना प्राप्त भएको छ। जिल्ला प्रहरी कार्यालय दोलखाका अनुसार खराब मौसमका कारण हेलिकप्टर सो क्षेत्रमा अवतरण गरेको हो। डीएसपी मनोज कुमार लामाले हामीसँग भने, खराब मौसमका कारण हेलिकप्टर अवतरण भएको सूचना आएको छ। फोन नलाग्ने भएकाले हाम्रो टोली त्यहाँ पुग्दैछ। लामाका अनुसार हेलिकप्टरमा हाइड्रो पावरका कर्मचारी सवार छन्। यता त्रिभुवन विमानस्थलका प्रवक्ता सन्तुष्ट कुमारले हेलिकप्टर हराएको पुष्टि गरेर पनि थप विवरण प्राप्त नभएको बताएका छन्। सर्लाही क्षेत्र नम्बर 4बाट निर्वाचित रासोपाका सांसद अमरेश कुमार सिंहले मन्त्री बन्न अस्वीकार गरेका छन्। उनलाई रासोपाले उद्योग वाणिज्य एवं आपूर्ति मन्त्री बनाउन लागेको थियो, तर उनले अस्वीकार गरेको उनका स्वकीय सचिव रञ्जित झाले हामीलाई जानकारी दिए। उहाँले सांसद भएर नै देशको सेवा गर्नुहुन्छ, मन्त्री पद उहाँले अस्वीकार गर्नुभएको हो उनले भने। अमरेशले फागुन 21 को प्रतिनिधि सभा निर्वाचनमा नेपाली कंग्रेसका सभापति गगन कुमार थापालाई पराजित गरेका थिए। उद्योग मन्त्रालय भने प्रधानमन्त्री बालेनले आफैसँग राखेका छन्। रासोपाका सांसद अमरेश कुमार सिंहले आफूबारेमा सञ्चार माध्यममा आएका समाचारहरूमा सत्यता नभएको दावी गरेका छन्। नवगठित मन्त्री परिषदमा नअटाएको विषयमा प्रकाशित समाचारमा आपत्ति जनाउँदै उनले प्रकाशित समाचारहरूलाई भ्रामक भनेका छन्। प्रधानमन्त्री बालेनको शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू सहभागी भएका छन्। राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित विशेष शपथ समारोहमा पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल, झलनाथ खनाल र बाबुराम भट्टराई सहभागी भएका छन्। अन्तरिम सरकारका प्रमुख तथा सर्वोच्च अदालतका पूर्व प्रधान न्यायाधीश खिलराज रेग्मी पनि समारोहमा सहभागी भएका थिए। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली भने समारोहमा सहभागी भएनन्। पूर्व प्रधानमन्त्री तथा नेपाली कंग्रेसका पूर्व सभापति शेरबहादुर देउवा भने विदेशमा रहेका छन्। यद्यपि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले भने बालेन शाहलाई प्रधानमन्त्री पदमा नियुक्त भएकोमा बधाई दिएका छन्। उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङले प्रधानमन्त्री बालेन्द्र शाहलाई बधाई दिँदै सरकार सञ्चालनमा आफ्नो तर्फबाट आवश्यक सल्लाह सुझाव र खबरदारी रहने प्रतिक्रिया दिएका छन्। बालेनले प्रधानमन्त्री पदको शपथ लिए लगत्तै फेसबुक मार्फत अध्यक्ष घिसिङले बधाई दिँदै पार्टीको धारणा दिएका हुन्। प्रतिनिधि सभामा झण्डै 2/3 बहुमतसहित राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह प्रधानमन्त्रीमा नियुक्त हुनुभएकोमा हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु, अध्यक्ष घिसिङले लेखेका छन्। यस्तै सुझाव र खबरदारीमा रचनात्मक भूमिका रहन्छ भन्दै उनले बताएका छन्। नेपाली कंग्रेसका शीर्ष 5 बिग फाइभ नेताले पार्टीका तर्फबाट निर्वाचित सांसदहरूलाई संसदीय मामिलाबारेमा प्रशिक्षण दिने भएका छन्। सभापति थापासँगै उपसभापति द्वय र महामन्त्री द्वयले सांसदहरूलाई संसदीय अभ्यास प्रक्रिया एवं प्राथमिकता तथा पार्टीको प्रतिज्ञा पत्रबारेमा प्रशिक्षण दिने भएका हुन्, जसका लागि कंग्रेसले शनिबार नवनिर्वाचित सांसदहरूका लागि संसदीय सचेतना कार्यक्रम गर्न लागेको छ। कार्यक्रम सानेपामा बिहान 11 बजे सुरु हुने बताइएको छ। चर्चित गायिका तथा पूर्व सांसद कमल ओलीका पिता ललित बहादुर ओलीको निधन भएको छ। शुक्रबार दाङको तुलसीपुर स्थित आफ्नै निवासमा छतमा घाम ताप्न जाने क्रममा खसेर 85 वर्षीय ललितको निधन भएको हो। गायिका ओलीले सामाजिक सञ्जाल मार्फत बुबाको महाप्रस्थान भएको जानकारी दिएकी छन्। ओलीका अनुसार उनको पार्थिव शरीरलाई अन्तिम दर्शन र श्रद्धाञ्जलीका लागि तुलसीपुर वाहिनी गेट नजिकै रहेको निजी निवास दीपा ललित निवासमा राखिएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई बधाई दिएका छन्। उनले नयाँपन युवा नेतृत्व स्वागतयोग्य भन्दै आजको दिन आशा र परीक्षाको रूपमा औल्याएका छन्। नवगठित सरकारका प्रधानमन्त्री बालेन्द्र शाहसहित उहाँको नेतृत्वको मन्त्रीमण्डललाई हार्दिक बधाई तथा सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु। आजको दिनमा युवा मन्त्रीमण्डल आशा र परीक्षा पनि हो, त्यसैले देशले अवसर दिएको छ। अब जिम्मेवारी प्रमाणित गर्ने पालो तपाईँहरूको काँधमा छ। उनले अवसरसँगै चुनौतीहरू पनि रहेको भन्दै अनुभवको कमीलाई सिकाई र परिपक्व निर्णयबाट पूर्ति गर्दै सम्हालिएर अघि बढ्न सुझाव दिएका छन्। राष्ट्रिय खेलकुद परिषद राखेपबाट निलम्बनमा परेपछि अखिल नेपाल फुटबल संघ एन्फाले पत्रकार सम्मेलन गर्दै फिफा र एएफसीसँग छलफलपछि निर्वाचन स्थगित गरेको बताएको छ। एन्फाले आजका लागि तय गरेको अर्ली इलेक्सन स्थगित गरेको थियो। निर्वाचन स्थगित भएपछि आयोजित पत्रकार सम्मेलनमा एन्फाका महासचिव किरण राईले राष्ट्रिय खेलकुद परिषदले एन्फालाई निलम्बन गरेपछि फिफा र एएफसीसँग छलफलपछि एन्फा निर्वाचन स्थगित गरिएको बताए।
आज सुनको भाउ तोलामा 4600 रुपैयाँले घटेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि सुनको भाउ प्रति तोला 2,81,000 रुपैयाँ तोकेको छ। अघिल्लो दिन 2,85,600 रुपैयाँमा सुनको कारोबार भएको थियो। समग्रमा विगतमा एक सातामा सुनको भाउ 13,500 रुपैयाँले घटेको छ। आज चाँदीको मूल्य पनि घटेको छ। अघिल्लो दिनको तुलनामा चाँदी प्रति तोला 150 रुपैयाँले घटेको भने हिजो 4,820 रुपैयाँमा कारोबार भएको चाँदी आज 4,670 रुपैयाँमा झरेको छ। प्युठानको झिमरुक गाउँपालिका 3 आहाल खोलामा मिनी बस दुर्घटना हुँदा 16 जना घाइते भएका छन्। प्युठानकै बाँदीकोटबाट रूपन्देहीको बुटवल जाँदै गरेको स्वर्गद्वार यातायात प्रणालीको अनटेस्ट जम्बो ट्राभल एन्ड मिनी बस आज बिहान करिब 7:20 बजे आहाल खोला चिसापानी खण्डमा दुर्घटनामा परेको हो। दुर्घटनामा घाइते भएका सबैलाई उपचारका लागि प्युठान अस्पताल र निमतारा पोलिक्लिनिकमा ल्याइएको प्रहरीले जनाएको छ। प्रधानमन्त्री शपथको पूर्व सन्ध्यामा बालेन शाहले युट्युबमा सार्वजनिक गरेको गीत जय महाकालीले कीर्तिमान रचेको छ। बिहिबार बेलुका सार्वजनिक भएको यो गीतले 24 घण्टाभित्र युट्युबमा अहिलेसम्म सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड राखेको छ। अहिलेसम्म यो गीतलाई 34देखि 35 लाख पटक हेरिएको छ। यसअघि 24 घण्टाभित्र युट्युबमा सर्वाधिक हेरिने नेपाली गीतको रेकर्ड दुर्गेश थापा र सिसन बानियाको कोल्याब गीत जाने भई जाममायासँग रहेको थियो। यद्यपि बालेनको जय महाकालीले 24 घण्टाभित्र युट्युबमा धेरै हेरिने नेपाली गीतको रेकर्ड राख्न सफल भएको छ। प्रधानमन्त्री बालेन्द्र शाह बालेनलाई भारतीय समकक्षी नरेन्द्र मोदीले बधाई दिएका छन्। शुक्रबार दिउँसो फेसबुक मार्फत भारतीय प्रधानमन्त्री मोदीले बालेन शाहलाई बधाई दिएका हुन्। नेपालका प्रधानमन्त्रीका रूपमा शपथ ग्रहण गर्नुभएकोमा श्री बालेन्द्र शाहलाई हार्दिक बधाई मोदीले लेखेका छन्। तपाईँको नियुक्ति नेपाली जनताले तपाईँको नेतृत्वमा राखेको विश्वासको प्रतिबिम्ब हो। मोदीले बालेनसँग मिलेर नेपाल भारत सम्बन्ध अझै उचाइमा पुर्याउन उत्सुक रहेको पनि बताएका छन्। पश्चिमी वायु सक्रिय भएसँगै आजदेखि मौसम बदली भई वर्षाको सम्भावना देखिएको छ। जल तथा मौसम विज्ञान विभागका अनुसार यसको प्रभाव भोलि शनिबारसम्म कायम रहनेछ। आज दिउँसोदेखि नै देशभरिका विभिन्न भागमा बादल लागेको थियो भने साँझसहित हावाहुरीसहित हल्कादेखि मध्यम वर्षा सुरु हुन सक्ने पूर्वानुमान गरिएको थियो। विशेष गरी पूर्वी तथा मध्य भागमा यसको प्रभाव बढी देखिने सम्भावना छ भने पश्चिमी क्षेत्रमा तुलनात्मक रूपमा कम प्रभाव पार्ने बताइएको छ। काठमाडौँ उपत्यकामा पनि आज मेघगर्जन चट्याङ हावाहुरीसहित पानी पर्ने सम्भावना छ। त्यसैगरी शनिबार पनि उपत्यकासहित देशका धेरै स्थानमा हल्कादेखि मध्यम वर्षा जारी रहने अनुमान पनि गरिएको छ। आज राति हिमाली भागमा अधिकांश बदली रहनेछ भने कोशी र मधेस प्रदेश लगायत पहाडी भागमा साधारणतया बदली तथा तराईमा आंशिक बदली हुनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा तथा कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी तथा हिमाली भागका केही स्थानमा मेघगर्जन चट्याङ हावाहुरी सहित असिना पानी सहित मध्यम वर्षाको तथा हिमपातको सम्भावना रहेको छ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले देश निर्माणका लागि खोक्रा भाषणभन्दा व्यावहारिक काम र श्रम संस्कृतिको आवश्यकता रहेको बताएका छन्। काठमाडौँमा आयोजित पार्टी सदस्यता वितरण कार्यक्रमलाई सम्बोधन गर्दै उनले राजनीतिक नेतृत्व अब नारामा मात्र सीमित नभई परिणाममुखी काममा केन्द्रित हुनुपर्नेमा जोड दिएका हुन्। नागरिकको सक्रियता, सहभागिता र पसिना बिनाको मुलुक विकास सम्भव नहुने भन्दै उनले विकासका लागि श्रमदानलाई अनिवार्य शर्तका रूपमा अघि सारेका छन् र पार्टीको लक्ष्य सुनाउँदै साम्पाङले देशभरबाट कम्तीमा 1 करोड श्रमदातालाई आफ्नो संगठनमा जोड्ने योजना रहेको खुलासा गरे। अमेरिकी कागजी मुद्रा डलरमा पहिलो पटक वर्तमान राष्ट्रपतिको हस्ताक्षर समावेश हुने भनिएको छ। यसै गर्मीदेखि नयाँ नोटहरूमा राष्ट्रपति डोनाल्ड ट्रम्पको हस्ताक्षर देखिने अमेरिकी अर्थ मन्त्रालयले जनाएको छ। अमेरिकी स्वतन्त्रताको 250औं वार्षिक उत्सवको अवसरमा ल्याउन लागेको नयाँ डिजाइनका नोटहरूमा 165 वर्षदेखि निरन्तर रहँदै आएको अमेरिकी ट्रेजर कोषाध्यक्षको हस्ताक्षर भने हटाइनेछ। नेपाली कंग्रेसका सभापति गगन थापाले नवनियुक्त प्रधानमन्त्री बालेन्द्र शाह तथा मन्त्री परिषदका नवनियुक्त मन्त्रीहरूमा बधाई तथा सफल कार्यकालको शुभकामना दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा सभापति थापाले बधाई दिएका हुन्। उनले सरकारका सकारात्मक प्रयासमा कंग्रेसको रचनात्मक सहयोग रहने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको शानदार जितपछि नेपालको प्रधानमन्त्री बनेका बालेन्द्र शाह बालेनलाई पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफले बधाई दिएका छन्। शरीफले आफ्नो सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै नयाँ प्रधानमन्त्री बालेनलाई सफल कार्यकालको शुभकामना दिएका हुन्। सामाजिक सञ्जालमा लेख्दै पाकिस्तानी प्रधानमन्त्री शरीफले चुनावमा रासोपाले हासिल गरेको ऐतिहासिक र भारी जितको चर्चा गरेका छन्। चुनावमा शानदार जित निकालेर सरकारको नेतृत्व सम्हालेका बालेनलाई उनले पाकिस्तानी सरकार र जनताको तर्फबाट बधाई ज्ञापन गरे।
अब नेपाल र पाकिस्तान बीचको सम्बन्ध अझै सुमधुर हुने उनले बताएका छन्। हस्त दर्शक महानुभावहरू, यो सँगै तपाईँहरूमाझ आजका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 5 बजे र साँझ 5 बजे हाम्रो युट्युब च्यानलमा दैनिकी समाचारहरू हेर्न पनि नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।